यही प्रसङ्गमा भन्नुहुन्छ शुकदेव स्वामी व्यास मुनिका पुत्र हुनुहुन्छ। उहाँको कुनै पनि वैदिक कर्म गर्ने अधिकार प्राप्त भएको थिएन, किनकि व्रतबन्ध भएको थिएन। अब पिताले ठान्नुभयो व्रतबन्ध गर्नुपर्छ छोराको। शुकदेव स्वामी भन्नुहुन्छ, ठान्नुहुन्छ व्रतबन्ध आदि कर्म गरेपछि कर्म बाँधिन्छ। उहाँ निर्वृत्ति परायण मार्गका अनुयायी हुनुहुन्थ्यो। त्यसैले सांसारिक प्रवृत्ति कर्ममा प्रवृत्त हुन चाहनु भएन अनि व्रतबन्धै नगरी घर छोडेर निस्किनु भयो। अनि त्यस बेला व्यास मुनि पछि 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 तन्मयता अनि प्रेम न छोराप्रतिको, हे बाबु हे बाबु भन्दा भन्दै पछाडि लाग्नुभयो। त्यस बेलामा शुकदेवजी बोल्नु भएन। त प्रतिनिधिभूत रहेका ती लहरा वीरहरूले भने सबैको हृदयभित्र वास गर्ने आत्माको रूपमा रमण गर्ने भगवान शुकदेव स्वामीलाई नमस्कार छ भनेर जब भनेपछि ओहो भन्नुभयो। अनि अज्ञानता नाश भयो, मोह भङ्ग भयो र व्यास पनि फर्कनुभयो।
तत्पादमूलं शिरसा
सुतजी शौनकले मुनिहरूलाई भन्नुहुन्छ तपाईँहरूको पहिलो प्रश्नको उत्तर भनेर।
तदं शरण्यो
संसारका मनुष्यले गर्नुपर्ने परम कर्तव्य के हो, काम के हो? के खाना बनाएर खानु हाम्रो काम हो? के अफिस जानु यसो 2-4 घन्टाको काम गर्नु हाम्रो काम हो? के अन्य लौकिक कर्म हाम्रो काम हो त? होइन। यी सबै लौकिक कर्म के जीवन निर्वाह हो नि हो त। शरीर लिएर जब आएपछि शरीरका निम्ति आवश्यक पर्छन्, भोजन चाहिन्छ चाहिँदैन, निद्रा शयन चाहियो चाहिएन, यो सृष्टि चलाउनु पर्यो।
न वर्तितव्यं
त प्राकृतिक कर्म गर्नु पऱ्यो परेन? गर्नु पर्यो। यो निर्वाह हेतु हुनुपर्छ।
कामा नमो काम
यी सबै कर्म गर्दा त्याग भाव हुनुपर्छ, विराग भाव हुनुपर्छ, स्प्रिय भाव हुनु हुँदैन, निष्प्रिय भाव हुनुपर्छ। सबै पुंस परो धर्मो यतो भक्ति अधोक्षजे। भगवान श्री कृष्णप्रति भक्ति गर्नु सबै मनुष्यको परम धर्म हो।
यत्र क्वचन
कृष्ण भनेको के हो? अनन्त कोटि ब्रह्माण्ड जसले कर्षण गर्छ, लोकानाम कर्षति स कृष्ण। सबै प्रकृति तत्त्वहरूलाई जसले कर्षण गर्छ, लोकहरूलाई जसले कर्षण गर्छ, त्यो भयो भगवान श्री कृष्ण। ती उनी भगवानप्रति भक्ति गर्नु हामी सबैको परम धर्म हो, परम कर्तव्य हो। त्यो भक्ति कस्तो हुनुपर्छ भन्दा निस्वार्थ भक्ति हुनुपर्छ, कामना रहित भक्ति हुनुपर्छ। जब स्वार्थ र कामना रहन्छन् त्यो भक्तिले सार्थकता पाउँदैन। सकाम भक्तिले कुनै काम इच्छा त्यसको पूर्तिसँग सम्बन्धित मात्रै हुन्छ। हामीले गर्ने भक्ति कुनै इच्छा विशेष हुनु हुँदैन, कुनै चिज माग्ने विशेषको हुनु हुँदैन। निष्काम भक्ति गर्नुपर्दछ, जसले आत्मा शुद्ध हुन्छ। यो आत्मा सम्प्रसिद्धति, आत्मा खुसी हुन्छ। वासुदेव भगवती भक्ति योग प्रयोजित, जो भगवानमा भक्ति हुन्छ, जनैसु वैराग्यम, तुरुन्तै हृदयमा वैराग्यको भाव आउँछ, त्यागको भाव आउँछ, सङ्ग्रहको भाव आउँदैन, लोभको भाव आउँदैन, विग्रहको भाव आउँछ। अनि ज्ञानम च, ज्ञानको उदय हुन्छ। ज्ञानको उदय भनेको के हो भन्दा जबसम्म हामीमा राग हुन्छ त्यस बेलामा हामीमा वैराग्यको कल्पनै गर्न सकिँदैन। राग हुन्जेल हुँदैन। जब हामी विराग हुन्छौँ, हाम्रो राग सबै सकिन्छन्, त्यस बेला हामीलाई ज्ञानको उदय हुन्छ। त्यो ज्ञानको उदय भनेको विवेकको उदय हो, सत र असतलाई छुट्याउन सक्ने सामर्थ्यताको उदय हो, परम तत्त्वको बोधको सामर्थ्यताको उदय होइन र। ज्ञान भने त हो नि त। त्यसैले ज्ञानको उदय हुन्छ त्यो अयोग्य भक्तिद्वारा। कुनै इच्छा कामना गरियो भने त हुँदैन। फेरि जबसम्म हामीसँग वासना रहन्छ, इच्छा रहन्छ, तबसम्म ज्ञानको प्राप्ति पनि हुँदैन। हामीमा वैराग्यता, सही वैराग्यता पनि प्राप्ति हुँदैन, हामीमा विवेकको पनि उदय हुँदैन। हाम्रो विवेक सुन्ने हामीले गर्नुपर्ने के, गर्नु नपर्ने, बोल्नुपर्ने के, बोल्नु नपर्ने के, हुनुपर्ने के, हुनु नपर्ने के, यो कुरा छुट्याउन सक्दैन। हामी अनायास जे पनि भनिदिन्छौँ, जे पनि गर्दै जान्छौँ। त हामीसँग त सामर्थ्य त विकास हुँदैन, त के हो के होइन भन्ने कुराको। त विवेकको उदय जहिले पनि त्यागबाट सुरु हुन्छ र भगवान सत्यप्रतिको समर्पण सुरु हुन्छ। हरेक मनुष्यले कर्म गर्नु, धर्म गर्नु, धर्म सुनिश्चित पुंसाम भनेको छ। के धर्म गर्नु भन्दा जस्तो आज हामी यज्ञमा छौँ, कोही श्रवण गर्ने धर्ममा छौँ कि होइन? गुरुहरू यहाँ हाम्रो गणेश गुरुको धर्ममा हुनुहुन्छ। सो धर्म भने यही त हो नि, म कथावाचकको रूपमा छु, हाम्रो सङ्गीतको रूपमा हुनुहुन्छ, कोही टिचरको रूपमा छौँ, कोही प्रहरीको रूपमा छौँ, कोही तपाईँको सुरक्षाकर्मीहरूको विभिन्न रूपमा छौँ, कोही कर्मचारीको रूपमा छौँ।
गोविन्दं पादपद्मसम्भव
हामी जुन जुन रूपमा छौँ, कोही ब्राह्मणको रूपमा छौँ, कोही क्षेत्रीय रूपमा छौँ, कोही वैश्य रूपमा छौँ, कोही शूद्र रूपमा छौँ, हामी जुन जुन रूपमा छौँ, हामी जुन जुन आश्रममा छौँ, हामीले के गर्नुपर्छ त्यही मात्रै कर्म गर्नुपर्छ। हामीले स्वधर्म भनेको त्यही हो। एउटा सिपाहीले राम्रोसँग सुरक्षा दिन जान्नुपर्छ, एउटा पण्डितले कथा भन्न जान्नु पर्यो, एक एक गराउने ब्राह्मणले एक एक गर्न जान्नु पर्यो, सुन्ने श्रोताहरूले पनि कथा सुन्न जान्नु पर्यो है। फेरि सबैले जान्नु पर्यो, आफूले गर्ने कुरा थाहा पाउनु पर्यो र त्यो अनुसार कर्म गर्नुपर्दछ।
हरे ललितं समय महाभागवत
यदि हामीले गरिरहेछौँ कर्म, धर्म गरिरहेछौँ, धर्म धारण पनि भन्छ, तर पनि हाम्रो अन्तर्भित्र चाहिँ कल्मष ताप र पापहरू चाहिँ हटेन भने त्यो धर्म धारण गर्न कुनै अर्थ हुँदैन।
संवृतार्थम आख्यान
हामीले एउटा कपडा लिएर गयौँ पँधेरामा, पँधेरामा मैलो पानी छ, अनि हामी उद्देश्य चाहिँ के गर्छौँ, सङ्लो पानीले धोको जस्तै उद्देश्य राख्छौँ, तर पनि त कपडा सङ्लो सफा त हुँदैन।
आख्यान
किन भन्दा जबसम्म पानी शुद्ध हुँदैन तबसम्म त्यसले मैलोलाई फाल्न सक्दैन। पानी जबसम्म धमिलो हुन्छ, त्यो धमिलो पानीले जतिचोटि लुगा धोए पनि बर्तन पखाले भाँडो धमिलो हुन्छ हुँदैन।
विदुनोति शीघ्रं
हो त्यस्तै हाम्रो हृदयमा जबसम्म पाप रहिरहन्छ, हामीले कर्म गरे तापनि त्यसको परिणाम प्राप्ति हुँदैन। त्यसैले गर्दा अन्तर्हृदय शुद्ध हुनुपर्दछ। सबै हाम्रो सामर्थ्यता पुरुषार्थ धर्मप्रति हुनुपर्छ, सत्यप्रति हुनुपर्दछ।
अथापि यत्पादनता जगद्
अनि धर्म र अर्थ कहिलेकाहीँ हामी छुट्याउन सक्दैनौँ।
शेषं मुनान्त्यन्यतमो मुकुन्दात्
अब अर्थ धर्मका लागि चाहिन्छ, जस्तो हामीले आज भागवत लागि अर्थ चाहिएन र?
प्रजन्ति
चाहिन्छ नि त, अर्थ चाहिन्छ। अनि फेरि धर्म चाहिँ अर्थको लागि हुनु हुँदैन भनेको छ।
अहं
यदि धर्म अर्थको लागि भएन, अर्थ केवल धर्म निर्वाहको लागि भयो भने त्यो राम्रो। फेरि
नवपत्यात्मसमं पदतृणु
यसरी नियमपूर्वक धर्म गर्दाखेरि जसको हृदयमा भगवानप्रति प्रीति जाग्दैन भने त्यसको चाहिँ धर्मको अर्थ हुँदैन, त्यसले गरेको प्रयत्न खेर जान्छ। त्यो जीवस्य तत्त्व जिज्ञासा, हामी सबै जीवहरूको तत्त्व जिज्ञासी हुनुपर्छ हो। अनि हामीले के के सञ्चित गर्नुपर्छ भन्दा हाम्रो जीवन निर्वाहका निम्ति जे जे चाहिन्छ त्यो मात्रै हामीले सञ्चित गर्नु। जीवन निर्वाहभन्दा अधिक चिजहरूको हामीले अपेक्षा गर्नु हुँदैन र त्यो भोगेच्छा भोगकर्म दुइटैबाट चाहिँ हामी अलग रहनुपर्छ भनेको छ। त्यो परम भगवान कसैले उसलाई परमात्मा भन्छन्, कसैले परब्रह्म भन्छन्। हो त्यही परम तत्त्वलाई ब्रह्मेति परमात्मा भगवान शब्दते, कसैले भगवान भनेर सम्बोधन गर्छन्, जो अखण्ड अद्वितीय सच्चिदानन्द स्वरूप हुनुहुन्छ। त्यो परम तत्त्व, त्यो चैतन्य तत्त्व, उसैलाई हामी भगवान या तत्त्व भनेर भन्दछौँ। विशेष गरी जो मनुष्य आफ्नो वर्णाश्रम धर्म अनुसारको जे जे कर्म छ त्यो कर्म गरेर आफ्नो नियमको धर्ममा रहेर अनि भगवानको खुसीका निमित्त, प्रीतिका निमित्त सत्यको जसले भजन गर्दछ, हरिको जसले भजन गर्दछ, तस्मादिकन मनसा भनेको छ। मनमा भगवानको हृदयमा धारण गरेर सततम पति भने भगवानलाई, सत्यका स्वरूप अधिपति उनी भगवानलाई, उनका भगवानका कथाहरू श्रोतव्य सुन्नुपर्छ, कृतव्य छ गाउनुपर्छ, ध्येय ध्यान गर्नुपर्छ, पूजा नित्य सधैँ नित्य गर्नुपर्छ। यो हामी सबै मनुष्यहरूको परम धर्म र परम कर्तव्य हो। जब हामी भगवानका एक दिव्य कथाहरू श्रवण उपदेशहरू श्रवण गर्छौँ, जब भगवानलाई हामीले हृदयमा राख्छौँ या सम्झन्छौँ, जब हाम्रो हृदयमा सत्यको प्रत्याबोध हुन्छ, त्यस बेलामा हाम्रा हृदयका सबै ग्रन्थीहरू खुल्छन्, हाम्रा संशयहरू नाश हुन्छन् अनि भगवानप्रति झन् भक्ति वृद्धि हुँदै जान्छ हो। अनि भगवानका त्यो परम चरित्रहरूलाई हामीले श्रवण गर्नुपर्छ, उपदेशहरूलाई श्रवण गर्नुपर्छ। जब हामी श्रवण गर्दै जान्छौँ हाम्रा सबै अभद्रहरू नाश भएर जान्छन्। नष्ट प्राय सबैदृशु भनेको छ नित्यम भगवत सेवाया। हामी सधैँ नित्य भगवानको सेवा गर्यो भने हाम्रो अन्तर्हृदयका सबै पापहरू नाश हुँदै जान्छन्। अनि भक्ति भवति नैष्टिकी भनेको छ, त्यो निष्काम भक्तिको चाहिँ हामीलाई उदय हुन्छ अन्तर्हृदयमा। त्यसरी एवं प्रसन्न मनसो, यसै गरी प्रसन्न भएर मनलाई शून्य बनाएर तटस्थ बनाएर अनि भगवानसँग जोडिनु या सत्यसँग जोडिनु पर्दछ हो। भगवत तत्त्व विज्ञानम यति गर्यो भने भगवत तत्त्वको प्राप्ति हुन्छ, जान्दछ। मुक्त सङ्ग जायते, सांसारिक बन्धनबाट मुक्त हुन्छ। त्यसैले विद्यते हृदय ग्रन्थि, हृदयका ग्रन्थीहरू पनि नाश हुन्छन्, सबै शङ्काहरू नाश हुन्छन्, सबै कर्म सञ्चितहरू नाश हुन्छन्, त्यसैले नित्यम भक्ति, सधैँ भक्ति गर्नु उनै भगवानको, उनै भगवानको भजन गर्नु, उनै भगवानको सेवा गर्नु।
सत्यको गरौँ सङ्गति, धर्मको गरौँ पालना, सत्यको गरौँ सङ्गति, धर्मको गरौँ पालना, अज्ञान मनको मैलोलाई सत्सङ्गको गङ्गामा फालौँ, सत्सङ्गको गङ्गामा फालौँ। ज्ञान र उपदेश लिएर सार्थक पारौँ जीवन, ज्ञान र उपदेश लिएर सार्थक पारौँ जीवन, प्रभुमा चित्त लगाउन, भोलि र पर्सि नभन, भोलि र पर्सि नभन, सत्यको गरौँ सङ्गति, धर्मको गरौँ पालना, अज्ञान मनको मैलोलाई सत्सङ्गको गङ्गामा फालौँ, सत्सङ्गको गङ्गामा फालौँ, अज्ञान मनको मैलोलाई सत्सङ्गको गङ्गामा फालौँ, सत्सङ्गको गङ्गामा फालौँ।
कृष्णचन्द्र भगवानको, भक्तवत्सल भगवानको, वासुदेव परा वेदा।
जय जय।
वेदले भनेको निरूपण गर्न खोजेको कुरा के हो भन्दा उनै वासुदेव हो नि। यज्ञको उद्देश्य के हो? वासुदेव। अनि योगको उद्देश्य र प्राप्ति के हो? वासुदेव। वासुदेव पराक्रिया, वासुदेव परम ज्ञानम, वासुदेवम परम तप, वासुदेव परो धर्मो, वासुदेव परागति। वेदको तात्पर्य त पनि भगवान कृष्ण हो। यज्ञको उद्देश्य पनि भगवान कृष्ण नै हो। अनि ज्ञानको प्राप्ति पनि, अन्तिम तत्त्वबोध पनि के हो? भगवान बोध हुने तत्त्व नै भगवान कृष्ण हो। संसारको सबभन्दा अन्तिम गति के हो भन्दा भगवान वासुदेव कृष्ण नै हो भनेर यसरी भगवानको भक्ति गर्ने, भगवानको भजन गर्ने, सत्यमा स्थित रहने र उनै परम सत्य भगवानलाई अन्तर्हृदयमा धारण गर्ने र विवेकपूर्ण कर्महरू गर्ने र हामी जुन ठाउँमा छौँ, जुन स्वधर्ममा छौँ, त्यसको हामीले भरपुरसँगले प्रयोग गर्ने, पालना गर्ने, यही नै मनुष्यहरूको परम धर्म हो। उनै भगवान जो सच्चिदानन्द भगवान, अप्राकृतिक भगवान, गुणातीत भगवान, गुणभन्दा पर रहेको भगवान, अलग रहेको भगवान, जो भौतिक होइन अभौतिक।
स्म राजा व्यवसाय
ख्याल गर, भगवान भौतिक होइन अभौतिक हुनुहुन्छ,
उदङ मुखो दक्षिणको पत्न्या
अभौतिक। उनै भगवान संसारलाई कल्याण गर्नका निमित्त विभिन्न कालखण्डमा अवतरित हुनुहुन्छ, तिनलाई भगवानका अवतार भनिन्छ।
देवी
यो सारा चराचर जगत सबै भगवानको अंश भएको हुनाले चैतन्य दृष्टिले हेर्ने हो भने, आत्मीय दृष्टिले हेर्ने हो भने सबै ब्रह्ममय जगत छ।
धाराय दुतम श्लोक
त्यसैले भगवानकै अवतार हुन् सबै चराचर जगत।
यद्यासनं राजा
भगवानको स्वरूप अर्को विग्रह रूप पनि चराचर जगत। यी सम्पूर्ण प्राणीहरू भगवानका अवतार हुन्। यसमध्येमा पनि विशेष गरी यहाँ 22 अवतारको वर्णन गरिएको छ।
यस्यत्ययं भागवत
शैव प्रथमम देव कौमारम स्वर्गमास्थित। स्वर्गको सबभन्दा पहिले सुरुमा सनत, सनन्दन, सनातन र सनत कुमार आदि गरेका चारवटा मुनिहरूको उत्पत्ति हो। भगवानको पहिलो अवतरण त्यही थियो, जुन बेलामा कठोर ब्रह्मचर्य धर्मको पालन गर्नुभयो कुमारहरूले र त्यो सम्बन्धी शिक्षा हामीलाई प्रदान गर्नुभयो। द्वितीय भवायस्य रसातल गतम महिम भनेको छ। जब पृथ्वी रसातलमा गइन् त्यस बेला पृथ्वीको उद्धार गर्नका निम्ति भगवानको अर्को सौकरम बपु
शुद्धं
सुकर बारा भगवानको उत्पत्ति भयो।
भगवान् व्यासपूर्वयतिर्क्षयण
तृतीयम ऋषि सर्गम छ। अर्को तेस्रो अवतार भगवानको नारद मुनिका रूपमा
लिङ्गो निजनाभतुष्टो
पञ्चतन्त्र आदि गरेको ज्ञान प्रदान गर्नुहुन्छ जुन बेलामा।
अन्त्यष्टवर्षं सुकुमार पादक
अर्को भगवानको अवतार हुन्छ चौथो नरनारायणको।
कबूल गात्रम
पाँचौं अवतार कपिल भगवानको, जहाँ सांख्य युगको वर्णन गर्नुहुन्छ भगवानले।
गाय तुल्यकर्ण
अनि अर्को अवतार छैटौं अवतार दत्तात्रेय,
शुभ्राननं कम्बुसुधाय
जुन बेला प्रहलादलाई आदि गरेका सत्पुरुषहरूलाई ब्रह्मज्ञानको उपदेश गर्नुहुन्छ। यसै गरी अर्को यज्ञको रूपमा भगवानको अवतार हुनुहुन्छ। अनि त्यसपछि ऋषभ भगवानको रूपमा, अनि पृथु, मत्स्य, कच्छप, अनि धन्वन्तरी अवतार, मोहिनी अवतार, नृसिंह अवतार, अनि वामन अवतार, अनि परशुराम अवतार। त्यसपछि भगवानले व्यास रूप धारण गर्नुहुन्छ र संसारको लाई ज्ञान दिनुहुन्छ, शास्त्रको निर्माण गर्नुहुन्छ।
तस्मै
अनि भगवानको चाहिँ राम अवतार, रामपछि भगवानको बलराम कृष्ण अवतार, अनि बुद्ध नाम जनसुत किकटिसो भविष्यति। पछि कलियुगमा भगवान बुद्ध हुनु नै छ भनेको छ भागवतमा।
समृतस्थ ब्रह्मा
भगवानको बुद्ध अवतार जब संसार पापै पापले भरि हुनेछ, सबै धर्म नाश हुनेछ, कलिको दोषले सबै नष्ट हुनेछ, भद्र जति, त्यस बेलामा भगवानको फेरि कलिको रूपको अवतार हुनेछ। यिनै भगवानका दिव्य अवतारहरू हुन्। अवतारै सङ्ख्या हरे भनेको छ, भगवानका अवतार गर्न सकिँदैन, अनन्त विशेष मुख्य अवतार चाहिँ यिनै हुन् भनेर यसरी भन्नुहुन्छ।
अहो अद्य वयं ब्रह्मन् सत्
यसरी भगवानको अवतारको रहस्य बताउनु भयो। सुतजी शौनक मुनिहरूलाई बताउँदै हुनुहुन्छ यता यही प्रसङ्गमा
येषां सद्य सत्यान्ति वै क्रिया दर्शन स्पर्श पादस्पर्श
जुन सुखदेव स्वामी नृपति मार्गका हुनुहुन्छ, उहाँले भागवतको अध्ययन गर्नुभयो र परीक्षित महाराजलाई श्रवण गराउनु भयो भन्नुभयो। त्यही भागवत धर्मलाई तपाईँलाई म श्रवण गराउँछु भन्नुहुन्छ सुतजी शौनक मुनिहरूलाई। सुतजी भन्नुहुन्छ, शौनक मुनिहरू प्रश्न प्रतिप्रश्न गर्नुहुन्छ। त्यसो भए सुखदेव स्वामीले कसरी अध्ययन गर्नुभयो र किन परीक्षित महाराज सुनाउनु भयो, त्यसको प्रयोजन के थियो, कुन काल थियो, सबै कुरा सुन्ने इच्छा छ भन्दाखेरि यता श्रीमद् भागवतको निर्माणको प्रसङ्ग उद्धृत गर्दै भन्नुहुन्छ, यो भागवत चाहिँ पुराणम ब्रह्म संहितम भनेको छ, वेद समान छ, जसको रचयिताकार हुन्छ महर्षि व्यासजी। व्यासजीले कलिकालका मनुष्यहरूको समझ कम हुन्छ भनेर, स्मरण शक्ति कम हुन्छ भनेर श्रुतिका रूपमा रहेको वेदलाई स्मृतिका रूपमा रहेका सबैलाई चार भागमा लिपिबद्ध गर्नुभयो। एक वेदलाई चार वेद बनाउनु भयो। त्यसपछि अब वेदमा भएको चिज सबैले बुझ्न गाह्रो भयो, हो त्यसलाई अभ्यास या इतिहाससँग जोडेर तिनै भावहरूलाई सजिलोसँग सबै मनुष्यहरूको पहुँचमा ज्ञान पुगोस् भनेर पुराणहरूको रचना गर्नुभयो। अब 17वटा पुराणको रचना भइसक्यो, तैपनि व्यास मुनिलाई शान्ति मिल्दैन। अशान्त मुद्रामा के भएको होला, यसको औषधि के होला शान्ति र आनन्दको भनेर आफ्नै आश्रममा बसिरहनु भएको थियो। त्यही बेलामा नारद मुनिको आगमन हुन्छ। अनि नारद मुनिलाई अतिथिको रूपमा सत्कार गर्नुहुन्छ। अनि नारद मुनिले प्रतिप्रश्न गर्नुभयो व्यास मुनिलाई, जस्तो कोही हाम्रा घरमा आउनुभयो, हामीलाई देख्नुहुन्छ, देख्ने बित्तिकै सन्चो छ कि छैन सोध्नुहुन्छ, किन अनुहार हेर्दा थाहा हुन्छ नि त सन्चो बिसन्चो त। नारद मुनिले भगवान व्यास मुनिको हृदयमा सन्चो देख्नु भएन, शान्ति देख्नु भएन, एक खालको चञ्चलता देख्नुभयो, अस्थिरता देख्नुभयो, बाटो बिराएको बटुवा जस्तो भाव देख्नुभयो। एउटा पैसा राखेको मान्छेले कसरी वस्तुको खोजी गर्छ, त्यसै गरी खोजी गरेको देख्नुभयो तर भेटेको देख्नु भएन। किन भगवान्लाई खोजी गर्नुभयो, पुराणहरू निर्माण गरेर, वेदहरू गरेर, तर भगवान्लाई प्राप्ति गए भेटेको त्यसको चाहिँ भगवान्को चाहिँ निकट भएको अनुभव उहाँले गर्नुभएको छ। त्यस कारणले मन अत्यन्तै अशान्त भएको थियो। यस्ता मुद्रामा रहेका व्यास मुनिलाई भन्नुहुन्छ, पाराशरे महाभा भवता कतिचिदात्मन परितुष्य शरीर आत्मा मनसै बाबा, तिम्रो भित्री र बाहिरी शरीरमा जुन तारतम्यता त मिलेको छैन, यसको के हो, मन सन्तोष छैन भनेर भन्नुहुन्छ।
तदहं ते दास्यामि
त्यस बेला व्यास मुनिले भन्नुभयो, अस्तु एवं सर्वेदम त्वयुक्तम, हजुरले भनेको अत्यन्तै सही हो, मलाई शान्ति छैन, तथापि नात्मा परितुष्यते मे, मेरो आत्मा खुसी छैन, के कारणले प्रभु निवेदन गर्नु पर्यो भन्नुभयो। त्यस बेलामा यसो विचार गर्नुभयो, नारद मुनिले भन्नुभयो, तपाईँको आत्मा किन खुसी छैन भने तपाईँले सारा सबै शास्त्रहरूमा प्रवृत्ति मार्गको वर्णन गर्नुभयो, संसारसँग जोडिने कुरा, संसारले गर्नुपर्ने लौकिक कर्महरूको वर्णन गर्नुभयो, तर यो संसार छोडेर जाने कुराको वर्णन गर्नु भएन।
असङ्गशास्त्रेण श्रेया गृहात् आसीनो।
रहन्जेलसम्मको कुरा गर्नुभयो। यो संसारलाई छोडेर हामी चाहिँ जहाँ जान्छौँ, जाँदा हामी कहाँ जान्छौँ, जहाँ कहाँ जानै पर्ने हो, कहाँ जानै पर्ने हो, कहाँ जान्छौँ,
ब्रह्माक्षरं परं मनो यसे ब्रह्म
त्यसको वर्णन गर्नुहोस्। भगवान वासुदेवको वर्णन गर्नुहोस्, भगवान कृष्णको वर्णन गर्नुहोस्, जो संसारका सबै जीव जीवात्माको अन्तिम गन्तव्य हो, उसको वर्णन गर्नुहोस्। भने भगवान वासुदेवको वर्णन नगरिकन तपाईँको हृदयमा शान्ति हुँदैन।
चेतसा मनो निर्विषय
त्यही सम्बन्ध पुराणको रचना गर्नुहोस् भन्नुभयो। चारवटा श्लोकमा जुन ज्ञान ब्रह्माजीले भगवानबाट प्राप्ति गर्नुभएको थियो, जुन नारदजीले ब्रह्माजीबाट प्राप्ति गर्नुभएको थियो, त्यो ज्ञान दिनुभयो व्यास मुनिलाई। जहाँ पहिलो भगवानको वर्णन छ, दोस्रोमा प्रकृतिको वर्णन छ, त्यसपछि धार्मिक जनहरूले गर्नुपर्ने कर्तव्यहरूको कामहरूको कुराहरू छन्,
विशेषस्तस्य
जुन प्रकृतिलाई कसरी विजय प्राप्त गर्न सकिन्छ भन्ने कुराहरू छन्, र ब्रह्मलयसम्मका कुराहरू छन्। चार श्लोकमा चार अलग अलग विषय उद्धृत गरिएको छ। त्यही चार श्लोकी भागवत चाहिँ सुनाउनु भयो व्यास मुनिलाई। यही परिधिभित्र रहेर दिव्य शास्त्रको निर्माण गर्नुहोस्, भागवतको निर्माण गर्नुहोस् भनेर आज्ञा पनि गर्नुभयो। र भागवत धर्मको महत्त्व कस्तो छ ल सुन भनेर कथा सुनाउनुहुन्छ, आफ्नै पूर्व चरित्र सुनाउनुहुन्छ। म पहिले अहम पुराजित भवे अभव मुनि दास्य सुकास्यचन वेदवादी नाम एक काम गर्ने दासीको छोरो थिएँ। मेरी आमा एक ब्राह्मणको घरमा काम गर्न बस्नु भएको थियो।
इन्द्रादयो बहवाउरु
ब्राह्मण घरमा यसो बसेपछि दुई चार कुरा छोराले जान्दछ, यसो पढ्छ, ज्ञानी हुन्छ भनेर मेरो मायाका साथ ब्राह्मणको घरमा काम गर्न बस्नु भएको थियो दासीको रूपमा। एक दिनको बेला थियो, एक समय प्राविशी भनेको छ, बर्खाको विषय समय, झमझम पानी पर्ने समय हो। त्यस बेलामा ती ब्राह्मणहरूले चतुर्मास व्रत धारण गरेर यज्ञ गर्नुभयो। जुन यज्ञमा गुरुहरू आउनुभयो, यज्ञ यस्तै गरी जसरी हामीले पुराण लगाएको छ यसरी सबै तयार भयो।
धर्मस्थानो अधर्म प्रतिष्ठं
अब सबैका आफ्ना काम छन्, कर्ताको आफ्ना काम र भूमिका जिम्मेवारीहरू छन्। अब कथा भन्ने पण्डित ब्राह्मणहरूको आफ्ना जिम्मेवारीहरू छन्, यज्ञ गराउने पण्डितहरूको आफ्नो जिम्मेवारी छ, सबैको जिम्मेवारी लगाइयो। जुन बेला मेरी आमाको जिम्मेवारी पर्यो घर धन्दा गर्ने, र मेरो जिम्मेवारी भयो ब्राह्मणहरूको जुठो टिप्ने, ब्राह्मणहरूको सेवा गर्ने, सबैको जिम्मेवारी भयो।
कर्म गुण प्रवाह वासस्थ सन्ध्या अव्यक्तमहृदय सर्वविकार विज्ञान सख्यम
मैले ब्राह्मणहरूको सेवा गरेँ। म एक दासीको पुत्र, मलाई खानेपिने कसले सोध्थ्यो? कसैले सोध्दैन थिए। ती ब्राह्मणले मलाई अनुग्रह गर्नुभयो,
नखानी सर्वे
मेरो दीनता भावलाई देखेर प्रेम भावका साथ अनुग्रह गर्नुभयो, यति छोडिदिनुहुन्छ जुठो, म त्यही खान्थेँ।
वयं
जसरी ब्राह्मणहरूसँग म बस्दै गएँ, ब्राह्मणको कथाहरू सुने, पण्डितजीहरूको कथा सुने, त्यो सत्सङ्गको प्रभावले म प्रति भगवानप्रति भक्तिको वृद्धि भयो। जब भगवानको भक्तिको वृद्धि भयो, मेरो सारा अन्तर्हृदयका सबै पापहरू नाश भयो, म समद्रिक भएँ, सबैलाई ईश्वर देख्ने भएँ। तर पनि मेरी आमा बन्धनमा हुनुहुन्थ्यो, एक छोराको बन्धनमा। उहाँको म प्रतिको प्रेम र म प्रतिको विश्वास थियो, मैले यसलाई खण्डित गर्न चाहिनँ। मनमा भगवान्लाई भने, हे प्रभु, यसको औषधि केही गरिदिनु पर्यो, उपाय केही गरिदिनु पर्यो भनेर। एक समय थियो भगवान्ले मेरो प्रश्न भावलाई बुझिदिनु भयो, अनुमोदन गरिदिनु भयो। मेरी आमा एक दिन बिहानैको समयमा गाईदन निस्किनु भएको थियो, बाटामा सर्पलाई कुल्चिनु भएछ, सर्पले फर्केर टोकिदियो अनि मेरी आमाको प्राण गयो। त्यस बेला भगवान्लाई मैले धेरै धन्य धन्य गरेँ। ठुलो भगवान्ले मलाई अनुग्रह गर्नुभयो। जो अज्ञानता, मेरो छोरो मेरो परिवार भन्ने थियो आमाको, त्यो मोह थियो, र जो आमाले जो छोरालाई गरेर कर्तव्य पुरा गरिरहनु भएको थियो ब्राह्मण घरमा काम गरेर, म एक छोरो थिएँ, मेरो पनि त आफ्नो धर्म कर्तव्य छ, आमाको भावनालाई बुझ्नु, बा आमाको चाहिँ कुरालाई बुझ्नु, उनीहरू तदनुसारको कर्म गरिदिनु। आज भगवान्ले मलाई ठुलो अनुग्रह गर्नुभयो।
यो आमा छोराको बन्धन मायाको थियो नि, त्यो शरीरसँग सम्बन्धित थियो, भौतिक शरीरसँग सम्बन्धित थियो।
एवं
अब त आमाको जब भौतिक शरीर रहेन, अब यो बन्धनबाट पनि म फुकेँ भन्नुभयो।
संसार हेतु भव
आमाको सम्पूर्ण अन्त्येष्टि कर्म सकिसके पछाडि आत्मकल्याणहरू त्यो जो ब्राह्मणले उपदेश गर्नुभएको थियो, जुन भागवत धर्म, त्यही धारण गरेर नारद मुनि जानुहुन्छ उत्तरको मार्गमा, जहाँ जलाशयमा पुग्नुहुन्छ, नुहाइधुवाइ गर्नुहुन्छ अनि जल स्नानादि कर्म सकिसके पछाडि पिपलको रुखमुनि बस्नुहुन्छ र उनै भगवानलाई हृदयमा धारण गरेर ध्यान गर्नुहुन्छ। भगवानले एक झुलको दर्शन दिनुहुन्छ त्यस जीवनमा, दोस्रोचोटि दर्शन हुँदैन भगवानको नारद मुनिलाई। मैले धेरै भगवानलाई प्राप्त गर्ने प्रयत्न गरेँ तर पनि सफल भइनँ। जुन शरीर मैले त्यहाँ छोडेँ, जो दासीको रूपमा आएको शरीर थियो, उनको पुत्रको रूपमा भएको छ, त्यो शरीर छोडेँ। त्यसपछि आज म ब्रह्माजीको पुत्र भएर संसारमा उनै भगवानको दिव्य गानहरू गाउँदै हिँड्छु। ओ देवदत्तम्याम वीणाम, भगवानद्वारा दिएको वीणा बजाउँदै ब्रह्मस्वर विभूषितम, ब्रह्मस्वर विभूषित भएको मूर्जयिता हरिकथाम गायमान चराम्यहम, उनै भगवानको नाम गाउँदै म संसारमा विचरण गर्छु।
यो ओम नमो
नारायण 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 नारायण
नारायण। कृष्णचन्द्र भगवानको, भक्तवत्सल भगवानको, उनै भगवानको नाम स्मरण गर्दै, उनै भगवानको उच्चारण गर्दै म वीणा बजाउँदै हिँड्छु। भगवानले दिनुभएको आशीर्वादको स्वरूपमा अनुग्रह गर्नुभयो भगवानले म माथि। आज म ब्रह्माजीको पुत्र भएर रहन सफल भएँ। यो भगवानको परम भक्तिको परिणाम थियो, भगवानप्रतिको। त्यसैले त्यो भक्तिले उत्पन्न भएको, ज्ञानले उत्पन्न भएको, वैराग्यताले उत्पन्न भएको श्रीमद् भागवत शास्त्रको निर्माण गर्नु भन्नुभयो। नारद मुनि बिदा भएर जानुभयो। निर्गते नारदे सुत, जब नारद मुनि जानुभयो त्यसभन्दा पछाडि ब्रह्मणेदम सरस्वत्याम, ब्रह्मनदीको सरस्वतीको तटमा आश्रममा रहेर त्यसमा भागवतको निर्माण गर्ने कार्य सुरु गर्नुभयो। भागवतको निर्माण गर्नुभयो। अनि भागवत रचना सकिसके पछाडि सबभन्दा पहिले उहाँले चाहनुभयो आफ्नै छोरालाई पढाउन। निवृत्ति परायण हुनुहुन्थ्यो उहाँको पुत्र, उहाँले पहिले भागवत पढ्न मान्नु भएन। एक दिन पिताजीले गुनगुनाउँदै हुँदो रहेछ श्लोक, जन्माद्यस्य त नयादिव्रत भनेर। अब त सुन्नेपछि त हो पिताजी के हो भन्नुहोस् भन्नुहोस् भन्नुभयो। सुखदेवले पहिले ठान्नु भएको थियो यी भागवत पनि पिताजीको अरू पुस्तकहरू जस्तै संसारसँग प्रवृत्त हुने कुराहरू होलान्, भागवतमा पनि लाग्यो, उहाँले पढ्न मान्नु भएन। जब थाहा भयो निवृत्ति मार्गको प्रवृत्त भएका मनुष्यहरूलाई त्यसबाट निकालेर निवृत्ति मार्गको उपदेश रहेछ भागवत, जब थाहा भयो त्यसै भागवत पढ्ने इच्छा गर्नुभयो, भागवत पढाउनु भयो।